गर्दछौँ। सुन्ने हरेकलाई तपाईँ परमेश्वरले आशीर्वाद दिनुहोस्। स्वयं मध्यस्थ भइकन तपाईँ परमेश्वर बोल्नुहोस्। अझै प्रभु तपाईँ परमेश्वरले गहिरो प्रकाश प्रभु दिनुहोस् भनी हामी बिन्ती अनि प्रार्थना गर्छौँ। प्रभु धन्यवाद छ। यो इन्टरप्रेट गर्ने तपाईँको छोरीलाई पनि तपाईँको हातमा राख्दछौँ। हामीलाई असल नेटवर्कहरू दिनुहोस् अनि सबै कुरामा तपाईँ परमेश्वरको हस्तक्षेप राखिदिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दै आशिष माग्दछु प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, हाम्रो आदरणीय सजना ताम्राकारज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदछु।
ओके।
उहाँले हामीलाई प्रार्थनामा सहायता गरिदिनु भएको छ। हामी कति पनि ढिला नगरी आजको वक्ता हाम्रो आदरणीय पास्टर मोलाई हाम्रो बिचमा स्वागत गर्नेछौँ। Hello Pastor Mo, we really want to welcome you again in our midst, in our Nepali Youth Fellowship. We are really glad to have you, as you have very busy schedule and might be you are going through lots of busy days, but you have separated time for us to mold us, to equip us in gospel. Thank you so much, and we really want to welcome you. And now you can take this time as we are going to listen from the lecture 12. What is our prescription and faith regarding Jesus in this topic? Today we are going to listen, and we really welcome you. हुन्छ, हामी सबैजना उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ। Now you can have your time, brother.
Thank you so much. I'm glad to be here with all of you.
हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद। म एकदमै आनन्दित छु तपाईँहरूको बिचमा यसरी हुन पाउनु।
Today, I'd like to meditate upon this simple question.
र आज म चाहिँ कुनै प्रश्नहरूप्रति चाहिँ म अलिकति गहिरिएर मेडिटेट गर्न चाहन्छु, ध्यान गर्न चाहन्छु।
So, how do we perceive Jesus?
हामीले चाहिँ कसरी येशू ख्रिस्ट, हामीले चाहिँ कसरी येशूलाई चाहिँ पाइरहेका छौँ, हामीले चाहिँ कसरी उहाँलाई चाहिँ धारण गरिरहेका छौँ।
हेरिराखेका छौँ।
In other words, oh, yeah. In other words, who is Jesus to us?
र अर्को शब्दमा चाहिँ येशू को हुनुहुन्छ तपाईँ र मेरो लागि, हामीले चाहिँ उहाँलाई कसरी हेरिरहेका छौँ भन्ने कुरालाई चाहिँ म तपाईँहरूको बिचमा सोध्न चाहन्छु।
So many people around the world believe in Jesus.
यो अहिलेको संसारमा धेरै मानिसहरू छन् जसले चाहिँ येशूलाई विश्वास गरिरहेका छन्,
But everyone's faith seems to be a little bit different.
तर सबैजनाको विश्वास चाहिँ अलिकति फरक देखिरहेको चाहिँ हामीले थाहा गर्न सक्छौँ।
Even when we say we believe in the same Jesus, we all believe differently.
यद्यपि हामीले एउटै येशूलाई विश्वास गर्छौँ भने तापनि हामीले चाहिँ फरक हाम्रो विश्वास चाहिँ हुँदछ।
But there is a correct faith that we must have in Jesus.
तर हामीले चाहिँ त्यहाँ येशूलाई विश्वास गर्नको लागि चाहिँ एउटा सही विश्वास चाहिँ हुनुपर्छ, त्यहाँ चाहिँ सही विश्वास चाहिँ छ।
And it is very important to check this in our faith.
र यो चाहिँ एकदमै महत्त्वपूर्ण छ कि हामीले हाम्रो विश्वासलाई चाहिँ कस्तो छ भन्ने कुरालाई चाहिँ एकपल्ट अवलोकन गर्नलाई।
The way we see Jesus will dictate our faith in him.
र हामीले चाहिँ कसरी येशूलाई विश्वास गर्छौँ भन्ने कुराले चाहिँ हाम्रो विश्वासलाई चाहिँ जनाउँदछ।
And our faith in him dictates how we live that faith.
र हाम्रो विश्वासले चाहिँ यो कुरालाई धारण गर्छ कि हामी कसरी जिउँदछौँ।
So first, let us see in the Bible a few verses about how Jesus was called during his time.
र हामीले चाहिँ बाइबलबाट केही पदहरू हेर्नेछौँ कि येशूलाई के भनियो र उहाँ चाहिँ कसरी मानिसहरूको विचारमा, मानिसहरूको नजरहरूमा चाहिँ उहाँ कसरी देखिनुभयो, उहाँलाई चाहिँ के भनियो भन्ने कुरा चाहिँ हामी बाइबलका केही पदहरूबाट हेर्नेछौँ।
Let us look at Matthew chapter 8, verse 2, please.
र हामी यो समयमा मत्तीको पुस्तकबाट हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, म सबैजनाको निम्ति पाठ गरिदिनेछु। एकजना कुष्ठरोगी उहाँ कहाँ आयो र उहाँको अघि घुँडा टेकी यसो भन्यो, हे प्रभु, तपाईँको इच्छा पुरा भए मलाई निको पार्न सक्नुहुन्छ।
Also, let us look at Mark chapter 7, verse 28, please.
र हामी त्यसै गरी मर्कुसको 7:28लाई पनि पाठ गर्न सक्छौँ। यहाँ यसरी लेखिएको छ, तर त्यसले उहाँलाई भनी, हो प्रभु, तर कुकुरहरूले पनि त छोराछोरीहरूले टेबल मुनि खसेका टुक्राहरू खान्छन्।
And also Luke chapter 7, verse 6, please.
र त्यसै गरी हामी लुका 7:6लाई पनि हेर्नेछौँ। येशू तिनीहरू साथ जानुभयो। कप्तानको घरको नजिकै उहाँ हुनुहुँदा कप्तानले तिनका मित्रहरूलाई उहाँ कहाँ यसो भनी पठाए, हे प्रभु, दुःख नउठाउनुहोस्, किनकि तपाईँ मेरो घरभित्र प्रवेश गर्नुहुने योग्यको म छैन।
So in these three verses, Jesus is called Lord.
र यी तिनवटा बाइबल पदहरूमा हामीले देख्यौँ भने चाहिँ येशू उहाँ चाहिँ प्रभु भनी चाहिँ पुकारिनु भएको छ।
Lord is someone who is in a higher position than me and that can govern me.
र प्रभु भन्ने यो शब्दलाई हेऱ्यौँ भने चाहिँ यो प्रभु भन्ने शब्द चाहिँ एकदमै उच्च ओहदामा भएको शब्द चाहिँ हो।
But it is also something that you can say to people don't, whom you're not too familiar with.
र यो शब्द चाहिँ जुन कुरासँग, जुन मानिससँग चाहिँ तपाईँ परिचित हुनुहुन्न, त्यो व्यक्तिलाई पनि तपाईँले चाहिँ यो शब्दद्वारा चाहिँ पुकार्न सक्नुहुन्छ।
When you don't know someone, you call them in a respectful way because you don't know them, and that is the word Lord at that time.
र जब तपाईँले कोही व्यक्तिलाई उहाँ चाहिँ कतिसम्मको योग्य हुनुहुन्छ, उहाँको ओहदा चाहिँ के हो भन्ने कुरा जब तपाईँले जान्नुहुन्छ, तब चाहिँ उहाँले कसैलाई, तपाईँले चाहिँ त्यसपछि चाहिँ कसैलाई आदरणीय पूर्वक चाहिँ बोलाउनुहुन्छ। त्यस्तै गरेर चाहिँ हे प्रभु भन्ने शब्द, प्रभु भन्ने शब्द चाहिँ यहाँ उच्चारण अथवा यहाँ प्रयोग भएको छ।
Today in English, we might say Mr. or Sir. I'm not sure if in Nepali there's a word for that.
र आजभोलिको शब्दमा चाहिँ सर अथवा म्याम, यी शब्दहरूले चाहिँ उच्चारण गर्ने गरिन्छ। नेपालमा चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ म जान्दिनँ।
The thing is, even though it's very respectful, you don't need to know someone personally to call them this.
र यो शब्द चाहिँ एकदमै आदरणीय शब्द भएको कारणले गर्दा चाहिँ हामीले कसलाई उच्चारण गर्छौँ भन्ने कुराको चाहिँ अर्थ राख्दैन।
And if we notice these three verses, it's people who have faith in Jesus, but they did not acknowledge him very deeply.
र यी तिनवटा पदहरूमा हामीले हेऱ्यौँ भने चाहिँ यहाँ प्रभु भनेर शब्द चाहिँ यहाँ उच्चारण गरिएको छ, तर यी मानिसहरूले चाहिँ सायद त्यति साह्रो विश्वास चाहिँ उहाँमाथि राखेका थिएनन्। विश्वासद्वारा चाहिँ प्रभु भन्ने शब्द चाहिँ बोलाएको चाहिँ देखिँदैन।
In these in these three cases, they wanted miracles to come upon their lives.
र यी तिनवटा पदहरूमा चाहिँ के देखिन्छ भन्दै गर्दाखेरि चाहिँ उनीहरूको जीवनमा चाहिँ चमत्कार आओस् भन्ने हिसाबले, चमत्कार आओस् भन्ने चाहले चाहिँ उनीहरूले प्रभु भन्ने शब्द पुकारेको चाहिँ देखिन्छ।
And even though Jesus finds their faith very impressive, they the Bible does not talk about them more than just the miracles.
र चाहिँ यहाँ चाहिँ सायद उनीहरूको विश्वास थियो कि थिएन कि अथवा येशूले चाहिँ कसरी उनीहरूको विश्वासलाई लिनुभएको थियो, यी सबै कुराहरू चाहिँ बाइबलमा व्याख्या गरिएको चाहिँ छैन।
So they received their miracle,
त्यस कारणले गर्दा उनीहरूले चाहेको त्यो चमत्कारलाई चाहिँ पाएका छन्।
but I'm not sure that we can call them people who are deeply related to Jesus.
र हामीले चाहिँ भन्न सक्दैनौँ कि उनीहरू सबैजना चाहिँ गहिरो रूपले चाहिँ परमेश्वरसँग चाहिँ येशूसँग चाहिँ उनी सम्बन्धित थिए।
Read Matthew chapter 8, verse 19, please.
र त्यसै गरी हामी मत्ती 8:19मा पनि यहाँ देख्न सक्छौँ, एकजना शास्त्री उहाँ कहाँ आएर उहाँलाई भने, गुरुज्यू, तपाईँ जहाँ जहाँ जानुहुन्छ म तपाईँलाई पछ्याउने छु।
In Mark chapter 10, verse 17 also, please.
त्यसै गरी हामी मत्ती 10:17लाई पनि हेर्न सक्छौँ। येशू बाटोमा जाँदै हुनुहुँदा एकजना मानिस दौडँदै आई उहाँका अघि घुँडा टेकेर उहाँलाई सोध्यो, "हे असल गुरु, अनन्त जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ?"
And also Luke chapter 17, verse 13, please.
र त्यसै गरी लुका 17:13मा पनि हामीले यहाँ देख्न सक्छौँ कि चर्को स्वरले भने, "हे येशू गुरुज्यू, हामीमाथि कृपा गर्नुहोस्।"
So in these three verses, Jesus is being called master or teacher or good teacher.
र यी तीनवटा पदहरूमा हामीले हेऱ्यौँ भने चाहिँ येशू एउटा असल शिक्षक, असल गुरुको रूपमा चाहिँ यहाँ दर्शिनु भएको छ।
So it's someone who can teach me a better way to live.
जसले चाहिँ यो राम्रो जीवन, असल जीवन जिउनको लागि चाहिँ केही असल कुराहरू सिकाउन सक्छ।
Or maybe someone who can teach me how I should interpret the scriptures.
र मलाई कसैले सिकाउन सक्छ कि म कसरी यो बाइबललाई अथवा कसरी यो बाइबलमा लेखिएका कुराहरूलाई चाहिँ म व्याख्या विश्लेषण गर्न सक्छु भन्ने कुरा।
In John chapter 3, verse 2, we see also this expression.
र हामीले यही कुरा चाहिँ यूहन्ना 3:2मा पनि देख्न सक्छौँ कि यिनी राति येशू कहाँ आए र उहाँलाई भने, "गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैनन्।" आमेन।
So we see this word rabbi, which also means teacher or master.
र हामीले चाहिँ यहाँ रब्बाई, रब्बी भन्ने शब्द चाहिँ हामीले यहाँ देख्न सक्छौँ, जसको अर्थ चाहिँ गुरुज्यू अथवा शिक्षक, गुरुज्यू अथवा टिचर, शिक्षक भन्ने चाहिँ बुझिँदछ।
So most of these people were Israelite people who knew about the Bible.
र इजरायलका धेरै मानिसहरू जसले चाहिँ बाइबललाई, यो धर्मशास्त्रलाई जान्दथे।
And they acknowledged that Jesus could be a teacher in the ways of the Bible.
र उनीहरूले चाहिँ के मूल्याङ्कन गरे भन्दै गर्दाखेरि चाहिँ येशू चाहिँ एउटा शिक्षक हुन सक्नुहुन्छ बाइबलमा बाइबलीय हिसाबले भन्ने कुरा चाहिँ उनीहरूले मूल्याङ्कन गरेका छन्।
But their faith did not go beyond that.
र उनीहरूको विश्वास चाहिँ त्यो कुराहरूमा अथवा योभन्दा धेरै कुराहरूमा चाहिँ थिएन।
So Jesus was someone who could teach them, but that's it.
त्यस कारणले गर्दा चाहिँ येशू चाहिँ उनीहरूको लागि एउटा गुरुज्यू, एउटा चाहिँ शिक्षक हुनुहुन्थ्यो, जसले चाहिँ केही राम्रा कुराहरू सिकाउनुहुन्थ्यो। यति मात्रै थियो उनीहरूको लागि।
Or Jesus was someone who can make a miracle in their lives, but that was it.
र येशू जसले चाहिँ उनीहरूको जीवनमा केही चमत्कारहरू गर्न सक्नुहुन्छ, यति मात्र थियो।
So, in other words, their faith in Jesus was simply based on the benefit they can receive from Jesus.
र अर्को तरिकाले भन्नुपर्दाखेरि चाहिँ उनीहरूको येशूप्रति विश्वास चाहिँ केही कुरा पाउनलाई, केही कुरा उहाँबाट लिनको लागि, फाइदाहरू लिनको लागि मात्रै, त्यो कुरामा आधारित विश्वास चाहिँ उनीहरूको थियो येशूप्रति।
So let us go to the next point. How did people understand Jesus?
त्यसै गरी हामी अर्को बुँदामा जानेछौँ कि मानिसहरूले येशूलाई कसरी बुझे, येशूलाई कसरी चाहिँ उनीहरूले चिने।
Let us read Matthew chapter 16, verse 14, please.
त्यसै गरी हामी मत्ती 16:14लाई हामीले हेर्नेछौँ। तिनीहरूले जवाफ दिए, "कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र कसैले यर्मिया वा अगमवक्ताहरू मध्ये कुनै एकजना हुन् भनी भन्दछन्।"
So here we see that many people believed in Jesus, but they believed in him like John the Baptist, Elijah, Jeremiah, or one of the prophets.
हामीले हेऱ्यौँ भने चाहिँ, सरी, इजरायलमा अथवा त्यहाँ मानिसहरू, इजरायलमा भएका मानिसहरूलाई हामीले हेऱ्यो भने चाहिँ धेरै मानिसहरूले चाहिँ येशूलाई विश्वास गरेका थिए। तर उनीहरूले चाहिँ येशूलाई कसरी विश्वास गरेका थिए, कसरी उहाँलाई जान्दथे भन्दै गर्दाखेरि चाहिँ कसैले बप्तिस्मा दिने यूहन्नाको रूपमा उहाँलाई विश्वास गरे, कसैले एलिया जसरी विश्वास गरे, कसैले यर्मियाको रूपमा विश्वास गरे र कसैले चाहिँ अगमवक्ताहरूमध्ये एकजना हुन् है उनी भन्ने कुराले चाहिँ विश्वास गरेका छन्।
Mark chapter 6, verse 14 to 15 also says this. We won't read it for now because it's the same content.
र मर्कुस 6को 14देखि 15मा पनि हामीले चाहिँ देख्न सक्छौँ कि यही सेम कुरा नै भनिएको छ। हामीले चाहिँ यसलाई पढ्ने छैनौँ फेरि।
But here it says that people believed that he is John the Baptist who had resurrected.
र यहाँ चाहिँ हेर्दै गर्दाखेरि चाहिँ मानिसहरूले चाहिँ उहाँलाई कसरी विश्वास गरेका थिए भन्दै गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ मानिसहरूले बप्तिस्मा दिने यूहन्ना जस्तै गरी चाहिँ उनीहरूले चाहिँ विश्वास गरेका थिए, जो चाहिँ मरेकाहरूबाट जीवित भएका थिए।
So people at that time believed that if you resurrect, you will have special powers.
र मानिसहरूले त्यो समयमा चाहिँ के विश्वास गर्थे भन्दै गर्दाखेरि चाहिँ यदि चाहिँ कोही व्यक्ति मरेर बौरी उठे, मरेर चाहिँ फेरि पुनरुत्थान, मरेर फेरि बौरी उठेको छ, फेरि जीवित भएको छ भनेपछि चाहिँ उसले चाहिँ केही विशेष शक्ति चाहिँ प्राप्त गरेको छ भन्ने कुरा चाहिँ उनीहरूले विश्वास गर्थे।
In Luke chapter 9, verse 7 to 8, we can also see something similar.
र हामीले लुका 9को 7 र 8मा पनि त्यो एउटै एउटै टाइपको कुराहरू, एउटै एउटै खालको कुराहरू चाहिँ देख्न सक्छौँ।
Can we read this passage, please?
र हामीले चाहिँ यो पदलाई पढ्नेछौँ। यी सबै घटनाका बारेमा सुनेर शासक हेरोद अन्यलमा परे, किनकि यूहन्ना मृतकबाट जीवित भई उठेका छन् भनेर कसै कसैले भन्थे र कोही भन्थे एलिया देखा परेका छन्, अनि अरूहरूले भन्थे उहिलेका अगमवक्ताहरूमध्ये एकजना उठेका छन्।
So here we see that some believe that one of the prophets of long ago had come back to life.
र हामीले चाहिँ यहाँ के देख्न सक्छौँ भन्दै गर्दाखेरि चाहिँ येशूलाई मानिसहरूले कसरी बुझिरहेका रहेछन् भन्दै गर्दाखेरि चाहिँ पहिला मध्येका अगमवक्ताहरू मध्येका चाहिँ कोही एकजना अगमवक्ता चाहिँ फेरि जीवित भएका छन् हाम्रो बिचमा भन्ने कुरालाई चाहिँ उनीहरूले विश्वास गर्दथे।
So all these people, they believed that Jesus was like one of the prophets.
र त्यहाँ भएका सबै मानिसहरूले चाहिँ येशूलाई चाहिँ एक प्रकारको चाहिँ अगमवक्ता भनेर चाहिँ विश्वास गर्दथे।
Prophets were known to teach the word of God.
र त्यो समयमा चाहिँ अगमवक्ताहरू के कुराले चिनिन्थे भन्दै गर्दाखेरि चाहिँ परमेश्वरको वचन सिकाउनको निम्ति।
And prophets often also had miraculous signs accompanying their ministry.
र अगमवक्ताहरूले चाहिँ आश्चर्य कर्महरू देखाउने, आश्चर्य कर्महरू उनीहरूको जीवनकालमा र जीवन सेवकाईको क्षेत्रहरूमा चाहिँ उनीहरूले आश्चर्य कर्महरू गर्ने भनेर चाहिँ अगमवक्ताहरू चाहिँ चिनिन्दथे।
So, in other words, when they saw Jesus, they saw him as just one more prophet.
र त्यही कारणले गर्दा जब उनीहरूले चाहिँ येशूलाई देखे, जब उनीहरूले येशूको बारेमा थाहा सुने, उनीहरूले चाहिँ हाम्रो समस्याहरूलाई समाधान गरिदिने, होइन, हाम्रा समस्याहरूलाई चाहिँ छुटकारा दिने व्यक्तिको रूपमा मात्रै उनीहरूले चाहिँ देखे।
He was just he was just one more prophet who came once again to preach the word of God.
उहाँ चाहिँ एउटा अगमवक्ता हुनुहुन्छ, फेरि आउनुभएको एकजना अगमवक्ता हुनुहुन्छ जसले चाहिँ हामीलाई चाहिँ वचनहरूबाट सिकाउनु हुनेछ भन्ने हिसाबले बुझे।
For these people, Jesus was not different.
र यी व्यक्तिहरूको लागि चाहिँ येशू फरक हुनुहुन्थेन।
So he was just someone who was going to continue on preaching the word of God to the Israelites, and the Israelites would not change.
र उहाँ चाहिँ एक प्रकारको अगमवक्ता हुनुहुन्छ, जसले चाहिँ परमेश्वरका वचनहरू सिकाउनु हुनेछ र इजरायलीहरू फेरि त्यही आफ्नै जीवन जिराख्नेछन्। उनीहरू चाहिँ परमेश्वरतिर फर्किने पनि छैनन्। जस्तो चलिरहेको छ ती सबै कुराहरू फेरि चल्ने नै छ, चलिरहनेछ, त्यस्तै नै हुनेछ भन्ने कुरा चाहिँ उनीहरूले बुझिराखेका थिए।
He might perform a miracle in my life, or he might teach me a little bit more about God, but in the end, my life will not change.
उहाँले चाहिँ हामीलाई परमेश्वरको बारेमा सिकाउनु हुनेछ, वचनहरू चाहिँ सिकाउनु हुनेछ भन्ने कुराहरू अनि सायद मेरो सिकाउनु हुनेछ, तर मेरो जीवनहरू चाहिँ परिवर्तन हुने छैन, यस्तै नै हुनेछ भन्ने कुराहरू चाहिँ उनीहरू विचार गर्दै थिए।
So in the end, Jesus was just one more benefit to them.
र अन्त्यमा चाहिँ येशू चाहिँ उनीहरूको लागि एउटा फाइदा लिने व्यक्ति मात्रै भए, फाइदाको रूपमा मात्रै लिने व्यक्ति चाहिँ बन्नुभयो।
The question is, is it okay to believe like this?
र प्रश्न चाहिँ के यो चाहिँ विश्वास गर्ने तरिका अथवा यो चाहिँ विश्वास गर्ने तरिका चाहिँ हो त यो?
Will God be pleased with us if we believe that Jesus is just one more prophet, one more benefit?
के परमेश्वर तपाईँ र मसँग चाहिँ प्रसन्न हुनुहुन्छ त, जब चाहिँ हामीले येशूलाई चाहिँ एउटा अगमवक्ताको रूपमा मात्रै, एउटा फाइदा लिने थोकको रूपमा मात्रै हामीले चिनेको, हामीले विश्वास गरेको देख्दै गर्दाखेरि?
Certainly not.
हेर्दै गर्दाखेरि चाहिँ कदापि होइन।
Let us go to the next point.
त्यसै गरी हामी अर्को बुँदामा जानेछौँ।
Some people confessed that Jesus was the Christ.
र कतिजना मानिसहरूले चाहिँ यहाँ येशूलाई चाहिँ ख्रिस्ट भनिकन स्वीकार गरेका छन्।
In Matthew chapter 15, verse 22,
र त्यो कुरा चाहिँ हामीले मत्ती 15को 22मा हामीले देख्न सक्छौँ।
here, this woman says, "Son of David, have mercy on me."
र यहाँ चाहिँ एउटी कनानी स्त्रीले चाहिँ यहाँ भनेको हामीले देख्न सक्छौँ कि दाउदका पुत्र, म माथि कृपा गर्नुहोस्।
In Luke chapter 18, verse 38, another man, he says, "Son of David, have mercy on me."
र यहाँ लुका 18को 38मा पनि हामीले यहाँ देख्न सक्छौँ कि एउटा मान्छे यसो भन्दै कराइरहेको छ कि त्यहाँ, हे येशू दाउदका पुत्र, म माथि दया गर्नुहोस्।
So these people were calling Jesus the Son of David because the prophecy in the Old Testament said that the Messiah would come from the line of David.
र यी मानिसहरूले चाहिँ यहाँ येशूलाई चाहिँ दाउदका पुत्र भनिकन चाहिँ उनीहरूले यो नामसहित चाहिँ उच्चारण गरेको हामीले यहाँ देख्न सक्छौँ। कारण चाहिँ पहिला यो पुरानो करारमा गरिएको भविष्यवाणी पुरा हुनको निम्ति चाहिँ यसो भएको हो, किनभने पुरानो करारमा यसो भविष्यवाणी गरिएको छ कि ख्रिस्ट चाहिँ दाउदको वंशबाट, दाउदको लाइनबाट भएर, दाउदको वंशबाट भएर आउनुहुनेछ भन्ने कुरा चाहिँ त्यहाँ लेखिएको छ।
So they acknowledged that Jesus was not just a prophet, but he was the Messiah who was promised by God.
र यहाँ चाहिँ मानिसहरूले चाहिँ येशूलाई अगमवक्ताको रूपमा मात्रै उनीहरूले पहिचान गरेका छैनन्, तर उनीहरूले चाहिँ येशूलाई ख्रिस्ट भनिकन चाहिँ उनीहरूले पहिचान गरेका छन्, जो चाहिँ परमेश्वरले प्रतिज्ञा गरिएको मसिह हुनुहुन्छ।
John chapter 6, verse 14, people began to say, "This is the prophet who has come to the world."
र यूहन्ना 16को 14मा चाहिँ यहाँ मानिसहरूले चाहिँ यहाँ यसरी कराइरहेका छन् कि संसारमा आउने अगमवक्ता चाहिँ उहाँ नै हुनुहुन्छ, उहाँ चाहिँ अगमवक्ता हुनुहुन्छ साँचो भन्ने कुरा चाहिँ मानिसहरूले यहाँ घोषणा गरिरहेका छन्।
So here, people are not calling Jesus just one prophet, but they're saying he is the prophet that Moses had prophesied that would come. So he's the Messiah.
र यहाँ चाहिँ मानिसहरूले चाहिँ अगमवक्ता भन्दै गर्दाखेरि चाहिँ त्यो साधारण रूपले चाहिँ अगमवक्ता भनेर चाहिँ यहाँ भनेको छैनन्, तर तपाईँहरूले चाहिँ यो इङ्ग्लिस शब्दमा गएर इङ्ग्लिसमा हेर्ने हो भनेपछि अनि ग्रिक वर्डहरूमा हेर्ने हो भनेपछि चाहिँ त्यहाँ चाहिँ आर्टिकल शब्द चाहिँ लागेको छ, the prophetic, the prophet भन्ने कुरा चाहिँ यहाँ लागेको छ। अनि जसले गर्दा चाहिँ उहाँ साँचो अगमवक्ता हुनुहुन्छ, उहाँ चाहिँ मसिह हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ देखाउँदछ।
Can we read Matthew chapter 21, verse 9, please?
र त्यसै गरी हामी मत्ती 21:9लाई पनि हामीले यहाँ हेर्नेछौँ कि उहाँको अघि र पछि लागेका भिड यसो भन्दै कराए, "दाउदका पुत्रलाई होसन्ना, धन्य उहाँ जो परमप्रभुको नाउँमा आउनुहुन्छ, परमधाममा होसन्ना।" आमेन।
Amen. So here, people, when Jesus was coming into Jerusalem, people received him not just as a prophet, but they received him as the promised king, as the Messiah.
र अ, जब चाहिँ येशू त्यो इजरायलमा जब उहाँ चाहिँ प्रवेश गर्दै हुनुहुन्थ्यो, त्यो विजय स्वरूपको प्रवेश उहाँ जब गर्दै हुनुहुन्थ्यो, त्यति बेलामा चाहिँ यहाँ मानिसहरूले चाहिँ यहाँ "दाउदका पुत्र होसन्ना, धन्य उहाँ परमेश्वरको नाउँमा आउनुहुने, परमधाममा होसन्ना" भनेर चाहिँ मानिसहरू धेरै चिच्याएका छन्, उहाँलाई चाहिँ जय जयकार गरेका छन्। हामीले यहाँ हेर्दै गर्दाखेरि चाहिँ मानिसहरूले उहाँलाई चाहिँ कराउँदै भनेको कारणले गर्दाखेरि किन भन्दैछन् भन्दै गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ आउँदै गरेको मसिह, आउँदै गरेको राजा, साँचो राजा जसले चाहिँ हामीमाथि अधिकार गर्नुहुन्छ भन्ने कुरो चाहिँ उनीहरूले जानेको कारणले गर्दा चाहिँ यहाँ चाहिँ उनीहरूले भनिरहेको हामीले थाहा गर्दछौँ।
So we can see the same in John chapter 12, verse 13.
र हामीले यो कुरा चाहिँ यूहन्ना 12:13मा पनि हामीले यहाँ देख्न सक्छौँ।
And in John chapter 11, verse 27, this is Martha saying, "I believe that you are the Messiah, the Son of God."
र हामी यूहन्ना 11:27मा पनि देख्न सक्छौँ कि मार्थाले चाहिँ येशूलाई चाहिँ "तपाईँ ख्रिस्ट हुनुहुन्छ, तपाईँ चाहिँ ख्रिस्ट हुनुहुन्छ" भनेर उनले चाहिँ भनेको र यहाँ चाहिँ विश्वास गरेको कुराहरू चाहिँ हामीले यहाँ देख्न सक्छौँ।
So during Jesus' time, there were people who acknowledged that Jesus was the Christ.
र त्यो समयमा चाहिँ येशूलाई चाहिँ मसिह, आउँदै गरेको मसिह, प्रतिज्ञा गरेको मसिह भनेर विश्वास गर्ने मानिसहरू पनि हामीले यहाँ देख्न सक्छौँ।
However, there is an important question to be asked.
यहाँ चाहिँ एउटा एकदमै महत्त्वपूर्ण प्रश्न छ, यो चाहिँ सोध्नुपर्ने प्रश्न।
All these people were very excited when Jesus came to their lives.
र यहाँ चाहिँ हेर्दै गर्दाखेरि सबै मानिसहरू चाहिँ एकदमै उत्साहित थिए जब चाहिँ उनीहरूले येशूलाई आफ्नो जीवनमा निम्ताएका थिए ख्रिस्ट भनिकन। जब चाहिँ उनीहरूले येशूलाई ख्रिस्ट भनेर भरोसा विश्वास गर्दै थिए, उनीहरू चाहिँ एकदमै खुसी र एकदमै उत्साहित थिए।
But when Jesus had to bear the cross, they all ran away.
र जब चाहिँ येशू क्रुसमा चाहिँ उहाँले दुःख भोग्दै हुनुहुन्थ्यो, जब क्रुसमा उहाँ जाँदै हुनुहुन्थ्यो, क्रुसको दुःखको बेलामा चाहिँ त्यहाँ सबै मानिसहरू चाहिँ भागेका छन्, सबै मानिसले चाहिँ छोडेका छन्।
They all confessed that Jesus is the Christ.
उनीहरू सबैले चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ भनिकन चाहिँ उनीहरूले स्वीकार गरेका थिए।
But when Jesus bore the cross to do the work of the Christ, they didn't understand that very well.
र जब चाहिँ येशूले चाहिँ ख्रिस्टको कार्य पुरा गर्दै हुनुहुन्थ्यो, जब चाहिँ उहाँ चाहिँ ख्रिस्टको कार्य पुरा गर्नको निम्ति चाहिँ त्यो क्रुसमा टाँगिँदै हुनुहुन्थ्यो, कोही पनि मानिसहरूले चाहिँ त्यो कुरालाई चाहिँ बुझेनन्, त्यो कुरालाई चाहिँ उनीहरूले मूल्याङ्कन गरेनन्, त्यो कुरालाई चाहिँ थाहा गरेनन्।
Even the disciples ran away.
हामीले हेऱ्यौँ भने चाहिँ चेलाहरू पनि भागेको चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ।
Even though they had said that Jesus is the Christ.
यद्यपि उनीहरूले चाहिँ येशू तपाईँ ख्रिस्ट हुनुहुन्छ भनी भनेका थिए।
Even Peter, he condemned the name of Jesus and he swore three times before the rooster crowed.
यद्यपि पिटरले पनि भनेका थिए कि तपाईँ चाहिँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने उनले चाहिँ स्वीकार गरेका थिए र उनले चाहिँ येशू चाहिँ क्रुसमा टाँगिनुभन्दा अगाडि तिनपल्ट चाहिँ "प्रभु, म तपाईँलाई जस्तो परिस्थितिमा पनि त्याग्ने छैन" भनेर उनले चाहिँ त्यो एउटा प्रतिबद्धता गरेका थिए।
So even if they said that Jesus is the Christ, their faith was different.
यद्यपि उनीहरूले चाहिँ येशूलाई ख्रिस्ट भनिकन स्वीकार गरे तापनि उनीहरूको विश्वास चाहिँ फरक थियो।
For them, Christ, yes, he was a promise of God, but he was someone who would just improve their lives, maybe.
सायद उनीहरूको विश्वास चाहिँ हो, उहाँ चाहिँ ख्रिस्ट हुनुहुन्छ भन्ने थियो होला, तर पनि कहीँ न कहीँ चाहिँ उनीहरूले येशूलाई चाहिँ उनीहरूको जीवनको समस्याहरू, जीवन चल्नको लागि, जीवन जिउनको लागि, जीवन सहज गराइदिने व्यक्ति हुनुहुन्छ भन्ने हिसाबले मात्रै लिएका थिए होला।
Now the question is, how do we believe?
र अब चाहिँ तपाईँ र मेरो लागि प्रश्न चाहिँ तपाईँले र मैले कसरी विश्वास गरेका छौँ?
We all know that Jesus is a Christ,
हामी सबैजनालाई थाहा छ कि येशू ख्रिस्ट हुनुहुन्छ।
and we confess that he is a king, the priest, and the prophet.
र हामीले चाहिँ स्वीकार गर्दछौँ कि उहाँ चाहिँ राजा हुनुहुन्छ, उहाँ पुजारी हुनुहुन्छ, उहाँ चाहिँ अगमवक्ता हुनुहुन्छ।
And we say that he has opened the way for us to meet God.
र हामीले चाहिँ भन्दछौँ कि परमेश्वरसँग भेट्ने बाटो चाहिँ उहाँले हामीलाई खुलाइदिनु भएको छ, भेट्ने बाटो बनिदिनु भएको छ भन्ने कुरा चाहिँ हामी भन्दछौँ।
And now I am made a child of God, and now I can be with God, so nothing is a problem.
र हामीले चाहिँ भन्दछौँ कि म अब चाहिँ म चाहिँ परमेश्वरको बालक भएको छु, म चाहिँ उहाँको बालक बनेको छु, सन्तान बनेको छु, अब चाहिँ मेरो लागि कुनै समस्या नै समस्या होइन भने हामी भन्दछौँ।
So now I don't live for myself, I live for God.
र अब चाहिँ मैले मेरो जीवनलाई चाहिँ अरू कुनै कुराको लागि राख्दिनँ, अब चाहिँ म मेरो जीवनलाई चाहिँ परमेश्वरको निम्ति जिउँदछु।
So that should be our faith.
र त्यो विश्वास चाहिँ तपाईँ र मेरो चाहिँ हुनुपर्दछ।
But when trouble comes,
तर जब समस्याहरू आउँदछन्,
when we must make decisions for the cause of the gospel,
र जब चाहिँ हामीले त्यो सुसमाचारको खातिर, सुसमाचारको लागि चाहिँ हामीले हाम्रा निर्णयहरू गर्नु पर्दछ दुःखको समयमा पनि,
and when we need to deny ourselves and take up our crosses and follow him,
र हामीले हाम्रा समस्यालाई हामीले हामीलाई चाहिँ इन्कार गरिकन हामीले चाहिँ उहाँको क्रुसलाई बोकेर सुसमाचारको लागि जिउनु पर्ने हुन्छ।
is our faith according to what we say?
र त्यो चाहिँ हामीले जे भन्छौँ हाम्रो भनाइ अनुसारको विश्वास चाहिँ हुँदछ।
Jesus did not just come to give us more miracles.
येशू चाहिँ तपाईँ र मेरो लागि त्यो चमत्कारहरू गर्नको निम्ति मात्रै आउनु भएको होइन।
He did not come to the earth to suffer just to teach us a little bit more.
र उहाँ चाहिँ यस संसारमा दुःख भोग्नको लागि केही असल कुराहरू सिकाउनको निम्ति मात्रै आउनु भएको होइन।
And he did not just come as one more prophet who can once more shake us and then our life won't change.
र उहाँ चाहिँ एउटा अगमवक्ता बन्नको निम्ति मात्रै आउनु भएको होइन, जसले चाहिँ एउटा केही कुराहरू गर्यो र सबै सबै समस्याहरू, सबै कुराहरू चाहिँ छुमन्तर भए, यी कुराको निम्ति मात्रै उहाँ आउनुभएको होइन।
Jesus came to this earth to fulfill the work of the Christ.
र येशू ख्रिस्ट चाहिँ किन संसारमा आउनुभएको हो भन्दै गर्दाखेरि चाहिँ उहाँ ख्रिस्टको कार्य पुरा गर्नको निम्ति यस संसारमा आउनुभएको हो।
The fundamental problem of man that can never be saved, never be solved, was solved by the Christ and the cross.
मानिसका ती नितान्त आवश्यकता, जुन आवश्यकताहरू, जुन समस्याहरू चाहिँ कुनै कुराले चाहिँ समाधान हुन सक्थेनन्, त्यो कुरा समाधान गर्न चाहिँ उहाँ आउनुभएको हो।
Something that was impossible for us happened back then in the cross.
जुन कुरा चाहिँ तपाईँ र मेरो लागि चाहिँ असम्भव थियो, त्यो असम्भव कुरा चाहिँ क्रुसद्वारा सम्भव गराउन चाहिँ उहाँ आउनुभएको हो।
We are free from the darkness of Satan now.
र तपाईँ र म चाहिँ अहिले त्यो शैतानको अन्धकार, शैतानका बन्धनहरूदेखि, शैतानका ती अन्धकारका बोझाहरूदेखि, ती सबै कुराहरूदेखि चाहिँ तपाईँ र म चाहिँ अहिले छुटकारा पाएका छौँ। तपाईँ र म चाहिँ अलग भएका छौँ।
All of our sin, past, present, and future, was forgiven in the cross.
र तपाईँ र मैले गरेका ती विगतमा गरेका पाप, अहिले वर्तमानमा गरेका पापहरू र भविष्यमा गरिने ती सबै पापहरू चाहिँ त्यो क्रुसद्वारा ती सबै पापहरू चाहिँ क्षमा भएका छन्।
And now the God of heaven and earth calls us his children.
र अहिले चाहिँ परमेश्वरद्वारा चाहिँ तपाईँ र म त्यो स्वर्ग अनि पृथ्वीका अधिकारका भागी भएका छौँ र उहाँका चाहिँ बालकहरू ठहरिएका छौँ, उहाँका सन्तानहरू ठहरिएका छौँ।
So we have come from death to life.
र हामी चाहिँ त्यो मृत्युदेखि जीवनमा आएका छौँ।
We have an unbreakable relationship with God.
र अहिले चाहिँ तपाईँ र मेरो त्यो अटुट सम्बन्ध चाहिँ परमेश्वरसँग भएको छ।
So that is what the Christ did.
र यो कुरा हो जो चाहिँ ख्रिस्टले तपाईँ र मेरो लागि गर्नुभएको छ।
And this Christ is with us forever.
र यो ख्रिस्ट चाहिँ तपाईँ र मसँग चाहिँ सधैँको निम्ति हुनुहुन्छ।
I think we need to understand this more and more.
र मलाई लाग्छ कि यो कुरा नै तपाईँले र मैले अझै अझै चाहिँ अझै गहिरिएर बुझ्न आवश्यकता छ।
Because when we believe, all of this happens.
जब चाहिँ हामीले विश्वास गर्दछौँ, यी सबै कुरा चाहिँ हुन आउनेछन्।
But if we don't know about this, then we can't live according to it.
यदि हामीलाई यी कुराहरू थाहा छैन भने चाहिँ हामी यी कुराहरूद्वारा चाहिँ हामी जिउन सक्दैनौँ।
The fact that Jesus is the Christ means that everything has changed for us.
र सत्यता चाहिँ यही हो कि येशू चाहिँ ख्रिस्ट हुनुहुन्छ भने चाहिँ यी सबै कुराहरू चाहिँ हाम्रो निम्ति हुन आउनेछन्। उहाँ चाहिँ ख्रिस्ट हुनुहुन्छ, हाम्रो चाहिँ सबै कुराहरू भएका छन्।
We no longer need to live for the things of this earth.
अब चाहिँ हामीले यो संसारका कुराहरूसँग, यी संसारका थोकहरूसँग चाहिँ अब हामी धेरै बेरसम्म जिउनु चाहिँ पर्दैन।
We need to live for the Lord.
हामी चाहिँ परमेश्वरसँग चाहिँ अब हामी जिउनु पर्दछ। अब चाहिँ हामी परमेश्वरसँग जिउनु पर्दछ।
And that is the faith that pleases God.
र यो चाहिँ विश्वास हो जसले चाहिँ परमेश्वरलाई प्रसन्न बनाउँदछ।
John chapter 1 verse 49 says, "Then Nathanael declared, 'Rabbi, you are the Son of God, you are the King of Israel.'"
र यूहन्ना 1:49मा चाहिँ यहाँ नाथानले उहाँलाई भनेका छन् कि रब्बी, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ इजरायलका राजा हुनुहुन्छ।
So the Bible says that Jesus is not just one more prophet, he is God himself who has come down to earth.
र बाइबलले चाहिँ हामीले के भन्दैछ भन्दै गर्दाखेरि, के भन्दछ भन्दाखेरि उहाँ चाहिँ अगमवक्ता अथवा टिचर मात्रै हुनुहुन्न, तर उहाँ चाहिँ स्वयं परमेश्वरका पुत्र हुनुहुन्छ, स्वयं परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई बताउँदछ।
John chapter 4 verse 29, "Come see a man who told me everything I did. Could this be the Messiah?"
र हामीले चाहिँ यूहन्ना 4:29मा पनि हामीले यहाँ चाहिँ देख्न सक्छौँ कि यहाँ एकजना मानिसलाई हेर जसले मैले गरेका सबै काम मलाई बताइदिनु भएको छ, कतै उहाँ नै ख्रिस्ट हुनुहुन्न?
This woman truly acknowledged Jesus not just as a benefit, but as the Messiah of God.
हामीले चाहिँ यहाँ हेऱ्यौँ भने यो स्त्री, सामरी स्त्रीले चाहिँ यहाँ येशूलाई चाहिँ आफ्ना समस्याहरू समाधान गर्ने अथवा ती कुराहरूले मात्रै हेरेकी छैन, तर उनलाई हेर्ने हो भने चाहिँ उनले चाहिँ येशूलाई चाहिँ ख्रिस्टको रूपमा चाहिँ यहाँ हेरेको, उहाँले चाहिँ विश्वास गरेको हामीले देख्न सक्छौँ।
Matthew chapter 16, verse 16, Simon Peter answered, "You are the Messiah, the Son of the living God."
र मत्ती 16:16मा पनि हामीले यहाँ देख्न सक्छौँ कि सिमोन पत्रुसले चाहिँ यहाँ जवाब दिएका छन् कि तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरका पुत्र।
In John chapter 20, verse 31, "But these are written that you may believe that Jesus is the Christ, the Son of God, and that by believing you may have life in his name."
र हामीले यूहन्ना 20:31मा पनि यहाँ यसरी देख्न सक्छौँ कि तर यी लेखिएका छन् कि तिमीहरूले येशू परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ भनी विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस्। आमेन।
Let us notice that in all these verses, Jesus is called the Christ and he's called the Son of God.
र हामीले यी सबै पदहरूद्वारा चाहिँ एउटै कुरा थाहा पाउन सक्छौँ कि यहाँ येशू चाहिँ ख्रिस्ट भनिकन भनिनु भएको छ, उहाँ चाहिँ कहलाइनु भएको छ, जीवित परमेश्वरका पुत्र भनेर चाहिँ उहाँ घोषित हुनुभएको हामीले चाहिँ यहाँ देख्न सक्छौँ।
For the work of the Christ to be done, it can only be God who fulfilled all of that work.
र ख्रिस्टको कार्य चाहिँ पुरा भएको छ, ख्रिस्टको कार्य चाहिँ पुरा भएको छ, जुन चाहिँ परमेश्वरले राख्नुभएको योजना ती सबै कुराहरू चाहिँ येशूले चाहिँ ख्रिस्टको कार्यद्वारा चाहिँ यहाँ पुरा गर्नुभएको हामीले देख्न सक्छौँ।
No one else could do the work of the Christ. Only God could do it.
यो ख्रिस्टलाई राखिदिएको कार्य, ख्रिस्टको कार्य चाहिँ यहाँ कसैले पनि पुरा गर्न सक्थेनन् परमेश्वर स्वयं आफैले बाहेक।
And that God chose to love us and chose to do that work of the Christ for us.
र परमेश्वरले चाहिँ ख्रिस्टको कार्य पुरा गर्नुको निम्ति, तपाईँ र मलाई आफ्नो प्रेम देखाउनुको निम्ति चाहिँ उहाँले चाहिँ परमेश्वरलाई चुन्नु भएको छ, ख्रिस्टलाई चुन्नु भएको छ, उहाँले चाहिँ येशूलाई चुन्नु भएको छ।
So if we know God, sorry, if we know the Christ, we know God.
त्यसै कारणले गर्दा जब हामीले ख्रिस्टलाई जान्दछौँ, हामीले चाहिँ परमेश्वरलाई पनि जान्दछौँ।
John chapter 17, verse 3, this is the final verse. Now this is eternal life, that they may know you, the only true God, and Jesus Christ, whom you have sent.
र हामीले चाहिँ यूहन्ना 17:3, यो चाहिँ अन्तिम पद रहेको छ। यहाँ चाहिँ यसरी लेखिएको छ कि अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रिस्टलाई चिनुन्। आमेन।
Eternal life is knowing God.
र यहाँ यसरी भन्दछ कि अनन्त जीवन भनेको चाहिँ परमेश्वरलाई चिन्नु हो।
And I can only truly know God when I believe that Jesus is the Christ.
र हामीले चाहिँ परमेश्वरलाई चाहिँ साँचो रूपले तब मात्र चिन्न सक्दछौँ जब चाहिँ हामीले ख्रिस्टलाई राम्रोसँग चिन्दछौँ।
This is something truly great, but it is something that we don't know that well yet.
र यो चाहिँ एकदमै महान छ, यो चाहिँ एकदमै महान छ, तर यो चाहिँ यस्तो कुरा हो जो चाहिँ हामीले आफैले चाहिँ थाहा गर्न सक्दैनौँ।
I believe God is teaching us now
र म विश्वास गर्दछु कि परमेश्वरले तपाईँ र मलाई चाहिँ सिकाउँदै हुनुहुन्छ
how deeply we must believe that Jesus is the Christ.
र हामीले कसरी चाहिँ कति गहिरो रूपले चाहिँ हामीले विश्वास गर्दछौँ कि येशू ख्रिस्ट हुनुहुन्छ भनी।
May we all continue listening to God's voice and believing that Jesus is the Christ deeper and deeper.
म विश्वास गर्दछु कि हामीले परमेश्वरको आवाजलाई सुनौँ र येशूलाई चाहिँ ख्रिस्ट भनिकन अझै गहिरो रूपले, अझै गहिरो रूपले चाहिँ उहाँलाई विश्वास गरौँ।
Let us pray.
र आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।
Father God, thank you.
परमेश्वर पिता, धन्यवाद।
Thank you for the gospel.
धन्यवाद यो सुसमाचारको निम्ति।
Thank you for leading us to believe that Jesus is the Christ.
धन्यवाद हामीप्रति हामीसँग जिउनु भएको लागि र हामीलाई येशू ख्रिस्टलाई भरोसा गर्न सिकाउनु भएको निम्ति।
Help us to see Jesus as something more than just a benefit.
प्रभु, हामीलाई सहायता गर्नुहोस् कि येशूलाई हामीहरूले फाइदाको रूपमा मात्र नभइकन त्योभन्दा अझै धेरै रूपले हेर्नलाई चाहिँ हामीलाई सिकाउनुहोस्।
Would you allow us to believe that Jesus is the Christ in a way that pleases you?
प्रभु, हामीलाई चाहिँ सिकाउनुहोस् येशूलाई ख्रिस्ट भनिकन भरोसा गर्नलाई, प्रभु उहाँलाई सिकाउनलाई र तपाईँलाई कसरी हामीले प्रसन्न बनाउन सक्छौँ त्यो आधारमा तपाईँ परमेश्वरले हामीलाई उहाँलाई भरोसा गर्नलाई सिकाउनुहोस्।
We give you all the glory.
प्रभु, हामी सबै महिमा तपाईँलाई दिँदछौँ।
In the name of Jesus, who is the Christ, we pray.
येशू ख्रिस्टको नाउँमा हामी सबैजना प्रार्थना गर्दछौँ।
Amen.
Amen.
Thank you very much.
Thank you so much, Pastor Mo. Thank you so much for a very blessed message. We are really blessed to hear from you. Thank you so much. God bless you. May God bless you in your ministry, in your everywhere, in your work, in your family, in your ministry, wherever you go, wherever you walk. May God bless you and keep His face shine upon you. Thank you so much. God bless you. हुन्छ, हामी उहाँलाई हामीले ताली बजाइकन हामी चाहिँ धन्यवाद दिनेछौँ। परमेश्वरले हाम्रो आदरणीय पास्टर मोहनलाई धेरै धेरै आशिष दिनुभएको होस्, उहाँको मुहार सधैँभरि उहाँमाथि चम्काउनु भएको होस् भन्ने हामी प्रार्थना पनि गर्दछौँ। धेरै धेरै धन्यवाद एकदमै आशिषमय वचनको लागि। हामी कति पनि ढिला नगरी यो समयमा हामी प्रार्थना गर्नेछौँ, केही विषयहरूको निम्ति अन्तर्विन्तीको प्रार्थना गर्नेछौँ। अनि हामी त्यसपछि अन्तिम प्रार्थना पनि गरेर हामी सबैजना यहाँबाट छुट्नेछौँ। तपाईँहरू सबैजनालाई म फेरि पनि भन्दछु, तपाईँहरूले आफ्नो व्यस्तताको बावजुद पनि यो बहुमूल्य समय हाम्रो निम्ति छुट्याइकन यस ठाउँमा हुनुहुन्छ, धेरै धेरै धन्यवाद। हुन्छ, हामी केही विषयहरूको निम्ति प्रार्थना गर्नेछौँ। जस्तै हामीले नेपालमा चाहिँ यो युथ फेलोसिप सुरु गरेका छौँ अनलाइनबाट, जुम मार्फत हामी सबैजना यहाँ छौँ अनि हरेक हप्ता मङ्गलबारको दिनमा हामीले गर्ने गरिरहेका छौँ। कतिजना जोडिनुहुन्छ, कतिजना आफ्नो समयको व्यस्तता बावजुद कतिजना जोडिन सक्नु भइरहेको छैन। हामी सम्पूर्णको निम्ति प्रार्थना गर्नेछौँ। हामीले चाहिँ यो कुरा त्यसै सुरु गरेका छैनौँ, होइन? परमेश्वरको योजना छ, उहाँले राखिदिनु भएको दर्शन छ, सबै कुरा छ। अनि त्यो कुरालाई पक्रिकन हामी सबैजना हातेमालो गर्दै यहाँसम्म छौँ अनि हिँडिरहेका छौँ। प्रार्थना गरौँ, अझै बाँकी दिनहरूमा चाहिँ हामीले यसलाई अझै शक्तिशाली बनाउन सकौँ, अझै धेरैभन्दा धेरै युवाहरूलाई चाहिँ हामीहरूले जोड्न सकौँ भनिकन हामी प्रार्थना गर्नेछौँ। अनि हामी प्रार्थना गर्नेछौँ, हामीले विश्वभरिलाई हामी प्रार्थना गर्नेछौँ, विश्व सुसमाचारलाई हामीले चाहिँ पुरा गर्न सकौँ, हामीले सुसमाचार ठाउँ ठाउँमा घोषणा गर्न सकौँ, हामी ठाउँ ठाउँमा परमेश्वरले राखिदिनु भएको योजनाहरूलाई पुरा गर्न सकौँ भन्ने हामी प्रार्थना गर्नेछौँ। अनि हामी प्रार्थना गर्नेछौँ हाम्रो आदरणीय पास्टर चो अनि उहाँको टिमहरूलाई, सम्पूर्ण जो जति चाहिँ वर्ल्ड इभान्जलाइजेसनसँग जोडिनु भएको छ, हामी उहाँहरूको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। सम्पूर्णको निम्ति हामी प्रार्थना गर्नेछौँ। हामी यो समयमा सबैजनाले प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना।
अङ्ग्रेजीमा पनि भनिदिनुहोस् न, अङ्ग्रेजीमा पनि।
Let us pray for the youth of Nepal as we are having fellowship in Zoom. Not everyone is having fellowship with us and joining in Zoom. Let us pray for the youth. God may help them and God may work in their hearts so they may connect with us and we may expand His kingdom. Let us pray for all the youth. We may join other youth, so we may equip them also in the word of God. And let us pray for all the pastors and all the youths of Nepal and all the youths of world. We want to connect with other countries also. Let us pray for world evangelization. Let us pray for Pastor Cho and all the team, all the people who is connected with world evangelization. Let us pray for everything and for everyone. And at last, our Pastor Dilip Tamrakar will conclude this meeting with ending prayer and the prayer with benediction. हुन्छ, हामी अन्तिम प्रार्थना पनि गर्नेछौँ यो सँगसँगै र अन्तर्विन्तीको प्रार्थना पनि हाम्रो आदरणीय पास्टर दिलीप ताम्राकारज्यूले गरिदिनुहुनेछ। आउनुहोस्, हामी सबैजना यो माइक्रोफोनलाई अनम्युट गरेर हामी सबैजनाले आफ्नो मुखहरू खोल्दै यी प्रार्थनाका विषयहरूको निम्ति प्रार्थना गर्नेछौँ। धन्यवाद स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
हालेलुया, हालेलुया। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु।
तपाईँले सुन्दर दिन अनि अवसर हाम्रो
तपाईँ
हालेलुया।
निम्ति
जीवित
प्रभु, हामी तपाईँको चरणमा
दिनुभएको छ।
परमेश्वरलाई महिमा दिँदछौँ
आउँदछौँ।
येशू, हामी
यो समय तपाईँ
प्रभु। हामी प्रार्थना गर्दछौँ
तपाईँलाई महिमा आदर
परमेश्वरले हामीलाई
विशेष गरी प्रभु आजको
गर्दछौँ। तपाईँको असल
दिनुभयो। प्रभु, आज
वचनको लागि।
तपाईँ
फेरि प्रभु हामी
तपाईँ
जति महान हुनुहुन्छ,
सदा मङ्गलबारको
परमेश्वर आफ्नो
तपाईँ
दिन 8:30 बजी प्रभु यीशु
दाससँग प्रभु तपाईँ बोल्नुभयो अनि
धन्यवाद तपाईँ परमेश्वरले
जोडिकन हामीले तपाईँ
साँच्चीकै आज
हामीहरूको
परमेश्वरका वचन
परमेश्वर पवित्र
जीवनमा तपाईँले राख्नु
सक्यौँ,
धारणा के छ भन्ने
भएको छ प्रभु,
सँगै
कुरा प्रभु
तपाईँलाई
भएर प्रभु
तपाईँको
धन्यवाद दिँदछौँ।
तपाईँको महिमा गर्न
वचनबाट प्रभु
विशेष
सक्यौँ,
हामीले सिक्न पाएका छौँ।
गरी यो समयमा प्रार्थना
तपाईँलाई धन्यवाद
किनकि प्रभु यो असाध्यै
गर्दछौँ तपाईँ परमेश्वरले हामी
छ।
महत्त्वपूर्ण छ।
सबैजनालाई
तपाईँ परमेश्वरका
ओ प्रभु, हामी प्रार्थना
मार्फतबाट जोड्नु भएको छ।
छोराछोरीहरू साथ भएर विभिन्न
गर्दछौँ, तपाईँले सहायता गर्नुहोस् प्रभु।
प्रभु, हामी प्रार्थना गर्दछौँ, अझै
ठाउँबाट, विभिन्न
प्रभु,
हामीलाई तपाईँ परमेश्वरले
देशबाट
दिनुहोस्, तपाईँको
त्यस्ता हृदयहरू
एकाग्र
उपस्थिति, तपाईँको
समाचार हाम्रै
भएर सँगै
दिनुहोस्
अनुग्रह
भइकन प्रभु
जसले
दिनुहोस्।
जीवनकालमा पुरा हुन
तपाईँ
तपाईँको
सकोस्।
परमेश्वरको
चरणमा हाम्रोलाई
तपाईँ परमेश्वरसँग हामी
निस्वार्थ सेवा
सेवा गर्ने
प्रार्थना गर्दछौँ।
गर्नुहुनेछ प्रभु।
व्यक्तित्वको मालिक हुनुहुन्छ
वर्ल्ड
आउँदछ।
अझै हामीलाई धेरैभन्दा धेरै
इभान्जलाइजेसन टिमको लागि प्रभु तपाईँले
अनि प्रभु
जवानहरू दिनुहोस्
प्रभु,
सहायता गर्नुहोस् पिता।
ताकि उहाँहरूलाई पनि प्रभु हामीले हातेमालो गर्दै तपाईँ
चो लगायत सम्पूर्ण
सँगै भइकन
परमेश्वरले राखिदिनु भएको योजनालाई, तपाईँ परमेश्वरले राखिदिनु भएको
व्यक्तिहरूको लागि हामी प्रार्थना गर्दछौँ पिता, तपाईँले सहायता गर्नुहोस् प्रभु।
प्रार्थना गर्नु
इच्छालाई, तपाईँ परमेश्वरले
तपाईँले
तपाईँको
पवित्र आत्मा
राखिदिनु भएका ती सबै
आशीर्वाद दिनुहोस्।
व्यक्तिको जीवन, मेरो
र
सुसमाचार
कुराहरूलाई पुरा
परिवारमा
जवानहरूलाई प्रभु हामी अझै
गर्न सकौँ प्रभु।
प्रभु हाम्रो लागि
विश्व
प्रार्थना
प्रभु जोड्न
सुसमाचार
छ प्रभु।
सकौँ।
हामीले हाम्रै
तपाईँ परमेश्वरले
प्रभु,
जीवनकालमा पुरा गर्न
यो
मेरो
सकौँ।
सुसमाचारको
तपाईँले
आशिष
धागोलाई तपाईँले
राखिदिनु भएको
गर्नुहोस्।
विश्वभरि नै पुराउनुहोस्।
प्रभु त्यो उत्तम
प्रार्थना गर्न
बाइबलले साँचो सुसमाचार
पवित्र आत्माले
दौडलाई हामीले असल
येशू नै ख्रीष्ट
सहायता
प्रकारले पुरा
हुनुहुन्छ।
गर्नुहोस् प्रभु।
गर्न सकौँ। तपाईँको
गर्दछौँ,
Is the
इनामलाई प्रभु
हामी
final
बोल्ने
धन्यवाद
हामीले त्योप्रति
तपाईँको
दिन्छौँ प्रभु
पनि भागीदार
दासबाट मलाई सहायता गर्नुहोस्।
आजको वचनको लागि।
is
हुन सकेका भन्ने प्रार्थना
प्रभु, हामीलाई
needed, Lord. प्रभु, हामी प्रार्थना
अर्को व्यक्तिको जीवन पुऱ्याउनुहोस्।
छोराछोरी स्टाफ
गर्दछौँ, तपाईँ प्रभुले
तपाईँलाई
पास्टर
सहायता गर्नुहोस्।
हरेक कुराको लागि धन्यवाद
सुसमाचार पुरा गर्नको लागि डेडिकेट गरेका छन् छोराछोरीलाई प्रभु
जो उहाँको जीवन तपाईँको वचन प्रचारको यो
हालेलुया,
तपाईँले
विश्व सुसमाचार हाम्रो
हालेलुया।
जोड्नु भएको छ।
जीवन कालमा पुर्याउने जुन दर्शन र लक्ष्य छ, पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्।
प्रचारकहरूलाई विभिन्न ठाउँबाट व्यक्तिहरूलाई जोड्नु भएको छ। हामी प्रभु यहाँ जोडेर सँगसँगै प्रार्थना गर्न, मिलाउँदै, एकअर्कालाई
विश्वभरि नै प्रभु यो दर्शन।
टिमहरूको लागि प्रभु, जो जति तपाईँ प्रभु भएको छ।
इम्पावर गर्दै प्रभु विश्व सुसमाचार पुरा गर्नको लागि प्रभु हामी यहाँ छौँ। प्रभु, म त्यसको लागि पनि तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु। प्रभु, म आज पास्टरको लागि तपाईँ परमेश्वरलाई विशेष धन्यवाद दिन्छु। उहाँको सेवकाई अनि प्रभु उहाँको परिवारमा तपाईँ परमेश्वरको आशीर्वाद रहनुहोस्। यो छोरालाई जस तपाईँले ब्राजिलमा राख्नु भएको छ अनि प्रभु सबै ल्याटिन अमेरिकाहरूमा, औ प्रभु त्यहाँ र सेन्ट्रल अमेरिकामा र नर्थ अमेरिकामा प्रभु त्यहाँ काम गर्नको निम्ति तपाईँ परमेश्वरले छोरालाई चुन्नु भएको छ। Lord, use him in a mighty way. You help him to find the worthy disciples who are already prepared by the Holy Spirit there to save, oh Lord, the American continent. Oh Lord, thank you so much. प्रभु, म प्रार्थना गर्दछु, you provide every provision, oh God. Thank you. म प्रार्थना गर्दछु यो समयमा त्यसै गरिकन प्रभु यो जुन जुम प्लेटफर्म तपाईँ परमेश्वरले हामीलाई दिनुभएको छ, सबै मानिसहरूलाई सँगै जोडेर प्रभु एकअर्कालाई उत्साह गर्नको लागि, इम्पावर गर्नको निम्ति, औ ख्रिस्टको वचनमा सुसमाचारमा डिपनमा लैजानको लागि अनि प्रभु त्यसै गरिकन प्रभु एउटाले अर्कोलाई उत्साहित गराउँदै प्रभु विश्व सुसमाचारको भिजन हालिदिनुको लागि, ताकि प्रभु हामी संसारको कुनै कुनामा भए पनि तपाईँको महान आज्ञालाई पुरा गर्न सकौँ। प्रभु सुसज्जित गर्नुहोस् यी छोरा छोरीहरूलाई। ओ परमेश्वर पिता, ती व्यक्तिहरू तपाईँ यीशुका 12 जना चेला जस्तै, ओ प्रभु ती पावल, ओ प्रभु बर्नबास, तिमोथीहरू जस्तै परमेश्वरले छोराछोरीहरूलाई प्रभु बनाउनुहोस्। हामी सबैलाई परमेश्वरले आफ्नो राज्यको लागि चुन्नुहोस् भनिकन म प्रार्थना गर्दछु। म प्रार्थना गर्दछु प्रभु, हामी एकले प्रभु अरू अरूलाई पनि प्रभु आफ्ना साथीभाइ छिमेकीलाई प्रभु हामी सँगसँगै जोड्न सकौँ। प्रभु, we are not joining, we are not connecting in any missions but it's the mission that Jesus you gave us, Lord. And this is the great commission to help.